हे लाजले होला थुरथुरी कामी छन् दाइ ठिकै हुन् भाउजू त दामी छन्।
दर्शकबिन, पछिल्लो समय गीत सङ्गीत निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित समधुर स्वरकी धनी गायिका रेणुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायक धादिङे भालेबाट आफूलाई पछिल्लो समय निकै नै चर्चाको शिखरमा राख्न सफल भएका नमराज काफ्रीको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायक नमराज काफ्री र लोक तथा दोहोरी चर्चित समधुर स्वरकी धनी गायिका रेणुका भट्टराईले जानकारी दिएअनुसार आफूहरूले गाएको विभिन्न लाइभ दोहोरीहरू पछिल्लो समय निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समयको धादिङे भालेबाट आफू निकै नै परिचित भएपछि आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा र आफूले गाएको लाइभ दोहोरीहरू दर्शक श्रोताहरूको निकै नै मन मुटुमा बस्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायक धादिङे भालेले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूहरूले गाएको सबै जस्तो लाइभ दोहोरी दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल र आफूले दिनहुँ जस्तो विभिन्न युट्युब च्यानलमा लाइभ दोहोरी र स्टेज कार्यक्रम सेयर गर्ने अवसर पनि मिलेको भन्दै लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका रेणुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायक धादिङे भाले तथा नमराजले जानकारी गराउनुभएको छ। धादिङे भाले तथा नमराजले जानकारी दिएअनुसार आफूले विभिन्न चर्चित कलाकारहरूसँग आफूले लाइभ दोहोरी गाइसकेर आफूले स्टेज कार्यक्रममा रेणुका भट्टराई आफ्नो निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएकी गायिका रेणुका भट्टराईसँग आफूले गाएको सबै जस्तो लाइभ दोहोरी दर्शक श्रोताहरू निकै नै रोजाइमा पर्न सफल र केही टुकाहरू सामाजिक सञ्जाल टिकटकमा र फेसबुक पेजमा आजभोलि निकै नै भाइरल भएर आफूले दिनहुँ जस्तो लाइभ दोहोरी गाउँदै आएको जानकारी गराउनु भएको छ। पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका रेणुका भट्टराईले आफू पनि देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र पछिल्लो समय आफूले सबै कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिँदै आएको जानकारी गराउनु भएको छ।